लेखे। लेखिसकेपछि अब त्यहाँ भयभरका विद्वानहरूलाई बोलाएर चाहिँ त्यहाँ मन्थन पनि भयो कि के गलत भयो के ठिक भयो भन्दाखेरि सबैजनाले कसैले पनि कसैले के तर्क गरे, कसैले के तर्क गरे, कसैले के तर्क गरे, तर वास्तवमा फाइनलमा चाहिँ त्यो चार वेद तयार भयो।
ल म त प्रश्न पछि सोध्नु नाति
हेर्नुहोस्, चार वेद तयार हुन्जालसम्म त्यहाँ गणपति पनि आएका थिए, शिवजीको साक्षात छोरा।
हुन्छ। पैसा आउनुभयो, पैसा आयो, धन्यवाद।
हेर्नुहोस्, गणपति बोलेकै छैनन् केही पनि, सबले तर्क वितर्क गरेका छन् वेदमा। हेर्नुहोस्, त गणपतिलाई सोद्धाखेरि गणपति हजुरले त केही बोल्नु भएन, तर्क न वितर्क केही पनि बोल्नु भएन भनेर भन्दाखेरि होइन सबै के पो मैले त्यो चाहिँ बिर्सेँ एउटा चाहिँ नि,
पछि उनले लेख्छन् नि होइन, उसले लेख्ने मलाई बिचमा नरोकिकन भयो भने म लेखिदिन्छु भनेको छ गणेशजीले।
होइन होइन
पछि चाहिँ वेद लेख्दाखेरि चाहिँ
विरोध गर्ने कुरै केही नभएपछि मैले के को विरोध गर्ने र, होइन।
के गर्ने अनि लेख्दाखेरि चाहिँ ल म चाहिँ लेख्छ दिन्छु, व्यासले भने म आफै लेख्न सक्दिनँ भने म चाहिँ लेख्छ दिउँला, तर बिचमा अड्क्यो भने फेरि रोकिन्छ भनेपछि रोक्दै अनि नअड्किकन त्यो व्यासले भन्दै जाने लेख्दै
अनि त्यहाँबाट अब व्यासजीले चार वेद लेखिसक्यो, वेद प्रचारमा आयो। अब है आउँदाखेरि पनि समाजलाई जसरी चाहिँ छरिनु पर्ने हो ज्ञान, सबैले एक एकवटा अहिलेको अब अवस्थामा भनौँ न, हरेकको हातमा संविधान पुग्यो भनेदेखि संविधानको चाहिँ एउटा कदर हुन्छ, सबैले संविधानको उपयोग गर्दछ। सीमित ठाउँमा संविधान बस्यो भने त त्यसको कदर हुन सक्दैन, थाहै छैन संविधान, कसैले कसैको नाक फुटाइदेला, कान फुटाइदेला,
सक्दैन।
मुखमा के भनेको?
अनि खुट्टो भाँचिदेला। संविधान पढ्यो भने त त्यसले सोध्छ नि, यो मैले चाहिँ गरेँ भने अपराध गरेँ भने यो।